अहिले सरकारको जुन एउटा समृद्धिको चाहना छ अथवा हामी जुन विकासको आकांक्षाले अगाडि बढिरहेछौँ, त्यो विकासको चाहना अथवा यो हाम्रो आकांक्षामा चीन र भारतलाई कहाँ कसरी जोड्नुहुन्छ तपाईँ?
म चाहिँ के ठान्छु भने हाम्रो राष्ट्र निर्माणको भारत एउटा एकीकृत राष्ट्रका रूपमा मान्ने हो भने त्यो हामीभन्दा कान्छो हो, हामी जेठो राष्ट्र हौँ। तर एउटा त्यो भूगोल, त्यो समाज, त्यसको इतिहास हेर्ने हो भने हाम्रो राष्ट्र निर्माणसँग भारतसँगको सम्बन्ध जोडिएको छ। र आम रूपमा भन्ने हो भने भारतले हामीलाई चाहिँ एउटा सानो भाइ जस्तो त्यसको दृष्टिकोण, त्यहाँको सत्ताधारी वर्गको सत्ताधारीहरूको दृष्टिकोण त्यस्तो रह्यो। यसको एउटा कारण छ। के भयो भने हाम्रो राष्ट्र निर्माणको क्रममा त्यो राजाहरूका पालामा पनि कहिले लडे, कहिले अलिकति कहीँ घुँडा पनि टेके, पछि राणाहरू आए, तिनीहरूमा पनि त्यो देखियो, कहीँ अडान लिए, कहीँ अडान लिन सकेनन्, होइन। पछि पनि फेरि यो त्यसपछि डेमोक्रेटिक यो रिपब्लिक कालमा पनि त्यस्तो भएका छन्, तमाम घटनाहरू छन्। यही एउटा श्रृङ्खलालाई हेर्दाखेरि भारतीयहरूले त्यहाँको सत्ताधारी वर्गले के हेर्छ भने राजाले पनि एकचोटि घुँडा टेकेको थियो, राणाले घुँडा टेकेको थियो, डेमोक्रेटिक पार्टीहरू आएपछि पनि तिनका नेताले पनि घुँडा टेकेका थिए। भनेपछि हामीलाई उसले यो घुँडा टेक्ने जात हो भन्छ। तर कुनै पनि राष्ट्र आफैले फेरि आफ्ना इतिहासका गौरवगाथाहरूमा बाँच्छ। अनि हामीले हेर्दाखेरि के हेर्छौँ, हामी एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र भारतभन्दा जेठो मुलुक हौँ, सानो हौँला भूगोलले, जनसङ्ख्याले, तर सार्वभौम सत्ताका हिसाबले सानो र ठुलो होइन, हुन सक्दैन भन्ने यो हाम्रो यो पर्सपेक्टिभ हाम्रो छ र यो जायज पर्सपेक्टिभ हो। यसर्थ यो इतिहासको यो गौरवगाथामा बाँचेको हाम्रो दृष्टिकोण र हामीलाई विभिन्न बेलामा हाम्रा मान्छेहरूले घुँडा टेकेको देखेको र त्यो लेखा राखेर बही राखेर बसेको त्यहाँको दृष्टिकोणका कन्ट्राडिक्सनहरू हुन् भन्ने लाग्छ मलाई चाहिँ भारतसँगको कुरा हेर्दाखेरि।
चीनको चाहना,
चीन यसै पनि दुनियाँलाई थाहा छ, हिस्ट्रीमै पनि हेर्दाखेरि माओ सेतुङले एकचोटि भनेका छन्, यो चीन गएको 2000 वर्षदेखि साम्राज्यवादी छैन भन्छन्, माओ सेतुङले त्यो भनेका छन्। र चीनको हिस्ट्री पनि के भयो भनेदेखि पश्चिमको र चीनको प्रभाव कहिले खुम्च्यो कहिले बढ्यो, तर होल हिस्ट्रीमा चीन आफ्नो प्रभाव बढाउनका लागि अर्काको चिन्ह भूमि लिने र अर्काको आन्तरिक मामलामा खेल्ने ठाउँमा गएन, उसको इतिहासै त्यस्तो रह्यो। त्यसले गर्दाखेरि हामीसँग आजका मितिसँग भन्दाखेरि चीनसँग सम्बन्ध राम्रो रहिरहनुको कारण यो भयो। तर फेरि यसो भनेर आजको फेरि वस्तुस्थिति के हो, आजको जीवित वास्तविकता के हो भन्दा यो सानो मुलुक, सानो यस अर्थमा कि यी दुईटा ठुला मुलुकको बिचमा छ, यो सानो मुलुकले आफूलाई बचाउनका लागि आफ्नै खुट्टामा सोझो उभिनुपर्छ। यो यता वा उता ढल्केर यसले आफ्नो इतिहासको रक्षा गर्न सक्दैन र यसले आफ्नो भविष्यको पनि रक्षा गर्न सक्दैन भन्ने लाग्छ मलाई।